आज म trapping rain water problem solve गर्न गइरहेको छु। Given n non-negative integers representing an elevation map where the width of each bar is 1, compute how much water it can trap after raining. यो फिगर अनुसार हामीलाई के दिएको छ भन्दा बारहरू दिएको छ अनि पानी परिसकेपछि यो बारहरूको बिचमा कति वाटर कलेक्ट हुन्छ भनेर हामीले क्यालकुलेट गर्नुपर्नेछ। हामीले यो फिगरमा हेरेर के पत्ता लगाउन सक्छौँ भन्दा कुनै पनि पोजिसनमा कति एमाउन्ट अफ वाटर कलेक्ट हुन्छ भन्ने क्यालकुलेट गर्नको लागि चाहिँ हामी लेफ्ट साइडको म्याक्सिमम बार र राइट साइडको म्याक्सिमम बार हेर्छौँ अनि त्यो दुईवटा बारमध्ये जुन छोटो छ त्यो हाइटसम्म वाटर कलेक्ट हुन्छ। जस्तै म तिनवटा टर्म डिफाइन गर्छु यहाँ अहिले, एउटा चाहिँ लेफ्ट म्याक्स, एउटा राइट म्याक्स अनि अर्को मिन ब्रिम भनेर डिफाइन गरेँ। लेफ्ट म्याक्स भनेको के भन्दा कुनै पनि पोजिसनभन्दा लेफ्ट साइडमा सबैभन्दा म्याक्सिमम हाइट भएको बार कुन छ त्यो बारको हाइट चाहिँ लेफ्ट म्याक्स भनेर डिफाइन गर्छु। अनि राइट म्याक्स भनेको चाहिँ कुनै पनि पोजिसनभन्दा राइट साइडमा सबैभन्दा म्याक्सिमम हाइट भएको बार जुन छ त्यसको हाइटलाई म राइट म्याक्स भनेर डिफाइन गर्छु। अनि मिन ब्रिम भनेको चाहिँ के भन्दा त्यो लेफ्ट म्याक्स र राइट म्याक्स मध्ये जुन होचो छ त्यो चाहिँ त्यसको हाइट चाहिँ मिन ब्रिम भनेर डिफाइन गर्छु। र कुनै पनि पोजिसनमा कति हाइटसम्म वाटर कलेक्ट हुन्छ भन्ने कुरा चाहिँ मिन ब्रिमले दिन्छ। अब यसरी हामीले यसलाई हामीले कसरी सल्भ गर्न सक्छौँ भन्दा प्रि कम्प्युटेसन गर्छु म लेफ्ट म्याक्स र राइट म्याक्स अनि प्रत्येक पोजिसनको मिन ब्रिम क्यालकुलेट गर्छु। अनि मिन ब्रिम क्यालकुलेट गरिसकेपछि हामीले त्यो पोजिसनमा कति वाटर कलेक्ट हुन्छ भन्ने कसरी पत्ता लगाउन सकिन्छ भन्दा मिन ब्रिम माइनस त्यो बारको हाइट गऱ्यौँ भने त्यो पोजिसनमा कति वाटर कलेक्ट हुन्छ भनेर पत्ता लगाउन सक्छौँ। जस्तै कि यो पोजिसनमा मिन ब्रिम भनेको यो हाइटसम्म मिन ब्रिम हुन्छ, किन भन्दा लेफ्ट साइडको हाइएस्ट बार यो छ अनि राइट साइडको हाइएस्ट बार यो छ र यी दुईवटा मध्ये मिनिमम कुन छ भन्दा यो मिनिमम छ भनेपछि यो हाइटसम्म वाटर कलेक्ट हुने भयो भने कति वाटर कलेक्ट हुने भयो भन्दा यो हाइट माइनस यो पोजिसनमा भएको बारको हाइट गरेपछि त्यो पोजिसनमा कति वाटर कलेक्ट हुन्छ भन्ने एमाउन्ट क्यालकुलेट हुन्छ। पहिला हामीलाई दिएको नम्बर अफ बार्स कति छ त, हाइट डट साइज। म प्रत्येक पोजिसनमा लेफ्ट म्याक्स र राइट म्याक्सको प्रि कम्प्युटेसन गर्छु। यो फर्स्ट पोजिसनको लेफ्ट म्याक्स कति हुन्छ भन्दा 0 हुन्छ, किन भन्दा यो फर्स्ट पोजिसनभन्दा लेफ्टमा कुनै पनि बार छैन, त्यही भएर त्योभन्दा अगाडि भएका बारहरूमध्येको म्याक्सिमम बार मैले 0 सपोज गरेँ। अनि लास्टको बारको राइट म्याक्स पनि 0 नै सपोज गर्छौँ, किन भन्दा यो यसको राइट साइडमा कुनै पनि बार छैन, त्यही भएर। प्रि कम्प्युटेसन गर्दा फर्स्ट पोजिसन 1 इन्डेक्सबाट सुरु गर्छु। त्यो पोजिसनको लेफ्ट म्याक्स कसरी फाइन्ड गर्न सक्छौँ भन्दा left max I minus 1 र height of I minus 1 मध्ये म्याक्सिमम जुन छ त्यो नै आइथ पोजिसनको लेफ्ट म्याक्स हुन्छ। त्यसरी नै राइट म्याक्स क्यालकुलेट गर्दा म के गर्छु भन्दा n minus 2 इन्डेक्सबाट कुनै पनि पोजिसनको राइट म्याक्स कति हुन्छ त, maximum of right max I plus 1 र हाइट I plus 1। अब म एन्सरलाई इनिसियलाइज गर्छु 0। प्रत्येक पोजिसनमा कति वाटर कलेक्ट हुन्छ भनेर क्यालकुलेट गर्दै एन्सरमा एड गर्दै जान्छु। कुनै पनि पोजिसनमा कति एमाउन्ट अफ वाटर कलेक्ट हुन्छ भन्दा मिन ब्रिम माइनस त्यो बारको हाइट। लास्टमा म एन्सर रिटर्न गर्छु।
मिस्टेक भयो। एउटा के मिस्टेक भयो भन्दा यदि कुनै पनि पोजिसनको हाइटभन्दा मिन ब्रिम कम छ भने त्यस्तो पोजिसनमा वाटर कलेक्ट हुँदैन। जस्तै कि सपोज गरौँ यो पोजिसनमा, यो पोजिसनको लेफ्ट म्याक्स कुन हुन्छ त, यो हुन्छ 2 हुन्छ, अनि राइट म्याक्स चाहिँ कुन हुन्छ, यो अथवा यो बारको हाइट भनेको 2 भनेको राइट म्याक्स हुन्छ। अब यो दुईवटा मध्ये खोज्छु, अब दुइटै बराबर नै छन्। यस्तो केसमा के भयो भन्दा यो करेन्ट पोजिसनको हाइट चाहिँ बढी भयो दुइटै लेफ्ट म्याक्स र राइट म्याक्स भन्दा। यस्तो केसमा चाहिँ कुनै पनि वाटर कलेक्ट हुँदैन। त्यही भएर के गर्छु भन्दा म if min brim is greater than height, min brim चाहिँ करेन्ट पोजिसनको हाइटभन्दा बढी छ भने मात्र क्यालकुलेट गर्नु पऱ्यो, नत्र क्यालकुलेट नगर्दा भयो। यो सोलुसनको टाइम कम्प्लेक्सिटी कति हुन्छ भन्दा बिग ओ अफ एन हुन्छ। Big O of n time complexity हुन्छ, किन भन्दा हामीले प्रत्येक यो भेक्टरलाई हामीले एकपटक ट्राभर्स गरेका छौँ, प्रत्येक एलिमेन्टलाई एकपटक ट्राभर्स गरेको हुनाले यसको time complexity O of n हुन्छ। यसको स्पेस कम्प्लेक्सिटी भन्दा पनि एक्जुलरी स्पेस कति हुन्छ क्यालकुलेट गरौँ। हामीले दुईवटा भेक्टर एलोकेट गरेका छौँ, डिक्लेयर गरेका छौँ अथवा युज गरेका छौँ दुईवटा भेक्टर, त्यही भएर अनि त्यो भेक्टरको साइज चाहिँ एन छ, त्यही भएर big O of n auxiliary space भयो। हामीले यसलाई के गर्न सकिन्छ भन्दा एक्जुलरी स्पेसलाई चाहिँ हामी मिनिमाइज गर्न सकिन्छ अथवा बिग ओ अफ वान एक्जुलरी स्पेसबाट बिग ओ कन्सटेन्ट एक्जुलरी स्पेसमा हामीले यो प्रब्लम सल्भ गर्न सक्छौँ। त्यसको लागि हामी के गर्छौँ भन्दा यो लेफ्ट म्याक्स र राइट म्याक्स भेक्टर हामी डिफाइन गर्दैनौँ, यसको सट्टा हामी लेफ्ट म्याक्स र राइट म्याक्स इन्टिगरले नै डिनोट गरेर सल्भ गर्न सकिन्छ। अब कसरी सल्भ गर्न सकिन्छ हेरौँ एकपटक। के गर्छु भन्दा म पहिला सुरुमा एउटा लेफ्ट पोइन्टर I र राइट पोइन्टर जे डिनोट गर्छु। आईले केसमा पोइन्ट गर्छु भन्दा सुरुमा फर्स्ट पोजिसनमा पोइन्ट गर्छु अनि जेले लास्ट पोजिसनमा पोइन्ट गर्छु। यसको साथसाथै म लेफ्ट म्याक्स पनि डिफाइन गर्छु। लेफ्ट म्याक्स चाहिँ I pointer चाहिँ म जिरोमा पोइन्ट गरेँ अहिले, जिरो इन्डेक्स, अनि जेले पनि चाहिँ लास्ट इन्डेक्सलाई n minus one index, n minus one इन्डेक्सलाई point गर्छु। अनि लेफ्ट म्याक्स भनेको चाहिँ आइथ पोजिसनसम्मको बारहरूमध्ये सबैभन्दा हाइएस्ट कुन छ त्यसलाई डिनोट गर्छु र अहिले सुरुमा चाहिँ हाइट अफ जिरो हुने भयो। अनि राइट म्याक्स भनेको चाहिँ जेथ पोजिसनभन्दा पछाडिको बारहरूमध्ये सबैभन्दा म्याक्सिमम् हाइट जुन भएको छ त्यसको हाइटलाई चाहिँ म राइट म्याक्स डिफाइन गरेँ र सुरुमा चाहिँ हाइट अफ n minus वानलाई नै लिएँ। अब यो फर्स्ट पोजिसन र लास्ट पोजिसनमा चाहिँ कुनै पनि वाटर कलेक्ट हुँदैन, किन भन्दा यो फर्स्ट पोजिसनको अगाडि पनि बार छैन अनि लास्ट पोजिसनको पछाडि पनि बार छैन, त्यही भएर वाटर कलेक्ट हुँदैन। अब हामीले कुनै पनि पोजिसनमा कति एमाउन्ट अफ वाटर कलेक्ट हुन्छ भनेर कसरी क्यालकुलेट गर्न सक्छौँ भन्दा यदि आइथ पोजिसनमा क्यालकुलेट गर्न लागेका छौँ भने लेफ्ट म्याक्स हाइटसम्म वाटर कलेक्ट हुन्छ अनि राइट पोजिसनको जेथ पोजिसनको कुनै पनि जेथ पोजिसनमा कति एमाउन्ट अफ वाटर कलेक्ट हुन्छ भनेर चेक गर्नु पऱ्यो भने राइट म्याक्स हाइटसम्म कलेक्ट हुन्छ। अब त्यो कसरी भयो भन्दा हामी यदि लेफ्ट म्याक्स कम छ भने आई र लेफ्ट म्याक्सलाई अपरेट गर्छौँ अनि यदि राइट म्याक्स कम छ भने जे र राइट म्याक्सलाई अपडेट गर्छौँ। त्यसो भइसकेपछि यदि आइथ पोजिसनमा क्यालकुलेट गर्न लागेका छौँ भने लेफ्ट म्याक्सले डिफाइन गर्छ कुन हाइटसम्म वाटर कलेक्ट हुन्छ भन्ने, अनि जेथ पोजिसन क्यालकुलेट गर्न लागेका छौँ भने राइट म्याक्सले डिफाइन गर्छ। त्यसलाई म अब कोडिङ गर्छु। Int answer equal to 0, answer भनेको 0 लिए, while I is less than j, if left max, यदि लेफ्ट म्याक्स कम छ अथवा इक्वल छ भने पनि राइट म्याक्स म आईलाई अपडेट गर्छु। अनि आइथ पोजिसनमा कति एमाउन्ट अफ वाटर कलेक्ट हुन्छ त्यसलाई चाहिँ म एन्सरमा एड गर्छु। Left max minus I dot I हुने भयो। अब यसमा के प्रब्लम हुन्छ भन्दा यदि लेफ्ट म्याक्स अहिलेको बारभन्दा कम छ भने त्यो केसमा चाहिँ के हुन्छ भन्दा कुनै पनि वाटर कलेक्ट हुँदैन। त्यही भएर म पहिला के गर्छु भन्दा पहिला चाहिँ लेफ्ट म्याक्सलाई म अपडेट गर्छु। एन्सर एड गर्नभन्दा पहिला left max equal to maximum of left max I र हाइट I. अब यो केसमा के हुन्छ भन्दा यदि हाइट I चाहिँ लेफ्ट म्याक्स आईभन्दा कम छ भने लेफ्ट म्याक्स नै हाइट I हुन्छ। त्यसो भइसकेपछि यो एड गर्ने बेलामा चाहिँ यो एक्सप्रेसनको भ्यालु 0 हुन्छ। अब त्यसरी नै यदि राइट म्याक्स कम छ भने लेफ्ट म्याक्सभन्दा हामीले त्यो केसमा के गर्नु पऱ्यो भन्दा जे अपडेट गर्नु पऱ्यो अनि राइट म्याक्स पनि अपडेट गर्नु पऱ्यो। यो केसमा चाहिँ जेथ पोजिसनको क्यालकुलेट गर्छौँ हामीले। Answer plus equal to right max minus height I. लास्टमा एन्सर रिटर्न गर्नु पऱ्यो। यसमा मैले यन युज गरेँ तर यन मैले डिफाइन नै गरेको छैन। यन चाहिँ म के इनिसियलाइज गर्छु भन्दा आइटिआरएको साइज। लेफ्ट म्याक्स भनेको चाहिँ अहिले एरे छैन, अहिले चाहिँ इन्टिगर मात्रै छ। के मिस्टेक भयो हेर्नु पऱ्यो। जे चाहिँ सबट्र्याक्ट गर्नुपर्ने। यसमा चाहिँ जेथ पोजिसनको र सोलुसन पास भयो। यसको चाहिँ time complexity big O of n नै हुन्छ, किन भन्दा हामीले यो यन साइजको एरेलाई एकपल्ट ट्राभर्स गरेका छौँ। अनि स्पेस एक्जुलरी स्पेस चाहिँ के भयो भन्दा हामीले कुनै पनि भेक्टर डिफाइन नगरेको हुनाले कन्सटेन्ट एक्जुलरी स्पेस युज गरेका छौँ।